ल साथीहरू, आज चाहिँ दाजुभाइको यात्रा खाँदबारीसम्मको छ गाउँदेखिको। अब आज हाम्रो सानो विशेष घरकै यताउता सरसामान किन्नलाई हामी खाँदबारी जान लाग्छौँ। अब आजको भिडियो भनेको हाम्रो बर्खेदेखि खाँदबारीसम्मको यात्रा रहनेछ। के भन्नु मन छ?
त्यही हो, don't forget to like and subscribe, share please. गाउँले भ्लग माया गर्दै जानुहोला। हामी डेली भ्लग हाल्ने एकदम जमर्कोमा छौँ, आइ नै रहन्छ, माया गरिदिनु होला।
लु यो यताको टोलीहरूले नि शुभयात्रा भनिदिनु न हौ।
म वहीँ पुगेर।
यति बेला चाहिँ ट्याक्क हामी अब चिचिला बजार आइपुगिसकेका छौँ। गाउँबाट लगभग 15-20 मिनटको बाटो हो, तर अलि टाइम लाग्यो होला। बाटो अहिले बर्खा नलागे पनि अब पानीहरू परिरहेको छ, त्यही भएर बाटो खराब भएको कारणले गर्दाखेरि अलिक बढी लाग्यो होला। यति बेला हामी चिचिला बजारमा छौँ। चिचिला बजारको रोनक चाहिँ यस्तो छ साथीहरू। चिचिलाबाट चाहिँ अब हाम्रो खाँदबारीको यात्रा सुरु भइसकेको छ साथीहरू। मेरो दाइले चलाउँदैछ बाइक चाहिँ, म अहिले पछाडि छु। चिचिलाको रोनक देख्न सक्नुहुन्छ। उही दाइ पनि राइडरै भएर निस्किनु लाग्यो साथीहरू। चलाउनु चाहिँ तर मैले भन्दा पहिलादेखि चलाउनु थालेको हो। अब अहिले चाहिँ निकै ग्याप भयो नि त यसले नचलाएको, त्यही भएर भर्खर भर्खर राम्रो बाटोमा चाहिँ दिन्छ केटोले, ठिक ठिक ठिक्ककै दिन्छ। ल साथीहरू, हामी चाहिँ खाँदबारी आइपुगिसक्यौँ र कफी खानको लागि खाँदबारीमा अहिले चर्चित एमसिजी क्याफे आएको छौँ। र हामीले दाइको लागि एउटा क्यापुचिनो, मेरो लागि एउटा डबल अमेरिकानो मगाएको छौँ। ल देख्न सक्नुहुन्छ एमसिजी क्याफेको चाहिँ डेकोरेसन यस्तो रहेछ। ठिक छ, खाँदबारीमा यतिको क्याफे भनेको एकदम बवालै लाग्यो मलाई चाहिँ। अब यहाँबाट हामीले चट्ट बाहिरको भ्यू पनि हल्का अवलोकन चाहिँ गर्न सकिने रहेछौँ। लगभग एमसिजी क्याफे चाहिँ कहाँ रहेछ भन्दाखेरि यो देवकोटा चोकबाट अलिकति भित्र, यहाँ चाहिँ साङ्गीतिक माहौल टाइपको। र साथीहरू, खाँदबारीबाट हामी चाहिँ अहिले अलिकति वरो भन्ज्याङको ठुलो ढुङ्गा सेकुवा कर्नरमा आएको छौँ। ठुलो ढुङ्गा चाहिँ यो खाँदबारीबाट नजिकै रहेको भ्रमण स्थल हो। अनि त्यसको अलिकति माथि यहाँनिर अब सानो होटल जस्तो रहेछ, त्यहाँनिर चाहिँ हामी खाजा खानुको लागि आएको छौँ। म, मेरो दाइ अनि एकजना साथी पनि आएको छौँ। आज चाहिँ हामी अब खाजा चाहिँ सेकुवा र डिउ खाने कुरो छ।
खातबारी चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, तर दाइ चाहिँ अब खातबारी बस्नु परेकोले खातबारी नै बस्यो। अलि यता म अलिक नजिक ए हो, दाइ चाहिँ खातबारी बस्नु परेको कारणले गर्दाखेरि दाइ चाहिँ खातबारी नै बस्यो। अनि चित्त मैले चाहिँ अब गाउँ फर्केँ, मेरो मोटे साथी भेटाएँ। अनि त्यसै गरी साथीको पनि अब गाउँ आज अझै पुग्नुपर्ने काम रहेछ। अनि हाम्रो अब चिचिलामा पुगेर वैशाख 1 गतेको डेटको र विभिन्न सांस्कृतिक कार्यक्रमहरूको लागि अब मिटिङहरू हुँदैछ। त्यसको लागि चाहिँ अब हामी गाउँ जाँदैछौँ साथीहरू। हाम्रो गाउँको बाटोहरू देख्न सक्नुहुन्छ। गरेर अन गरेर।
तर
ल साथीहरू, हामी चाहिँ अब खातबारीबाट चाहिँ फाइनल्ली गाउँतिरको यात्रा सुरु भइसकेको छ है। हाम्रो अब खातबारी जाने बाटो चाहिँ यस्तो छ। ड्राइभिङ चाहिँ अब मै गरिरहेको छु। हाम्रो खातबारीबाट गाउँ जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। अहिले चाहिँ अब लगभग लगभग गाउँसम्मै पिच बनिसकेको छ। राम्रो छ बाटो अहिले गाउँ जाने। गाउँ जाने बाटो अहिले एकदम राम्रो छ साथीहरू। धेरै जसो पिच बनिसकेको छ। अब आधी सरो पिच बन्ने क्रममा छ। साथीहरू, हामी चाहिँ अब यो भ्याङखोला भन्छ यो ठाउँलाई। हामी चिचिला खातबारीबाट चिचिला फर्किँदै थियौँ। अब यति अहिले चाहिँ हामी भ्याङखोला आइपुगेको छौँ। अनि त्यस पछाडि भ्याङखोलाबाट अलिकति माथि चाहिँ यहाँ पार्क जस्तो बनाएको रहेछ, नयाँ नयाँ नै भनौँ। अब हामी चाहिँ अब अगाडि आएको थिएन, हाम्रो लागि नयाँ हो, बनेको पनि भर्खर भर्खर नै अरे। अनि त्यसैले हामी अब खातबारीबाट अब चिचिला जाँदाखेरि बाटोमा भएको अब घुम्ने ठाउँ चाहिँ किन छुटाउने भनेर चाहिँ अब यो मौका नगुमाउँ भनेर हामी यो पार्कको अवलोकन गर्नको लागि मेरो साथी मन्दिप हो नाम, मायाले मोटे भनेर भन्छु।
यसले हान्छ कि क्या हो? हामीलाई आज सेक्छ कि क्या हो?
पार्कको सेक्युरिटी गार्ड हो कि क्या हो यो चाहिँ? ल, यो पार्कको नाम चाहिँ हामी माथि गएर हेर्छौँ के रहेछ भनेर। तर पार्क चाहिँ यस्तो छ। बहिनीहरू पनि पार्क हेरेर आएको हो बहिनी। ल, हाम्रो पार्कमा चाहिँ इन्ट्री भइसकेको छ। यो चाहिँ सबैभन्दा पहिलो स्टेप रहेछ। यहाँ चाहिँ थोरै अलि यहाँनिर चाहिँ अब अलि धेरै मान्छेहरू बस्ने यताउता गर्ने ठाउँ रहेछ। अनि यो चाहिँ एउटा ढुङ्गामा फलामले यसरी टाँसेर बनाएको पार्क रहेछ साथीहरू। जे होस्, अब लगभग लगभग हाम्रो स्थानीय ठाउँहरूमा पनि यसरी चाहिँ पर्यटकहरूलाई आकर्षण गर्ने क्षेत्रहरू बनिरहेको छ साथीहरू। यो चाहिँ सकारात्मक पक्ष नै हो। यो चाहिँ सरकारको भनौँ अथवा यहाँको बुद्धिजीवी व्यक्तिहरूको यो सकारात्मक पक्ष हो। यसरी चाहिँ यो भ्याङखोलाबाट यो तल मेन रोड हो भने त्यहाँबाट अलिकति माथि यहाँ यस्तो पार्क बनेको रहेछ। मेरो साथी हेर्दैछ यहाँनिर। यो चाहिँ स्वर्गीय आत्माको नाममा चाहिँ यसरी चौताराहरू राखिएको रहेछ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ एउटा फोटो स्टेसन पनि बनाएको रहेछ। तपाईँहरू चाहिँ खाँदबारी अथवा खाँदबारीको आसपास हुनुहुन्छ र कहीँ घुमघाम गर्ने अथवा कतै भ्याकेसन छुट्टीको छोटो छुट्टीको रूपमा चाहिँ घुम्नलाई जान चाहनुहुन्छ भने खाँदबारीको आसपासमा यहाँबाट माथि माथि पनि धेरै घुम्ने ठाउँहरू छ। त्यता हुँदै तपाईँहरू यो पार्कमा पनि आउन सक्नुहुन्छ र यहाँ चाहिँ बस्ने व्यवस्था पनि गरिएको रहेछ, देख्न सक्नुहुन्छ। भ्याङखोला ङोलो मोल्छो होमस्टे भनेर चाहिँ यहाँनिर एउटा होमस्टे पनि सञ्चालन गरेको रहेछ यो पार्कको नजिकै। दृश्य एकदम गजब छ साथीहरू, एकदमै शान्त।
गजब गजब, एकदम दामी।
मेरो साथी र म चाहिँ हामी यसरी यो दृश्य हेर्दै रमाउँदैछौँ। यहाँनिर चाहिँ अब शालिग बनाइसके पछाडि काल्पनिक पात्र हो अथवा साँच्चीकै चाहिँ यो समाजको लागि योगदान पुऱ्याएको व्यक्ति हो, तर उहाँको चाहिँ एउटा शालिग बनाएर राखिएको रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर थोरै उहाँको बारेमा लेखेको पनि रहेछ साथीहरू, तपाईँहरू कोही जान्न चाहनुहुन्छ भने पढ्न पनि सक्नुहुनेछ। मैले भिडियोमा क्लियर तरिकाले देखाइदिएँ। यसरी उहाँको शालिग पनि बनाएको रहेछ। जो भए पनि अब मैले चाहिँ अब पर्सनली चिन्न सकेन, तर पनि उहाँलाई चाहिँ म सम्मान गर्छु है साथीहरू। अलि माथिबाट हेर्दाखेरि यस्तो छ समग्रमा पार्क यस्तो छ साथीहरू। हामीलाई यो पार्कको नाम के हो भन्ने चाहिँ ठ्याक्कै थाहा भएन साथीहरू। तपाईँहरू कोहीलाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यो पार्कको नाम थाहा छ भने चाहिँ कमेन्ट बक्समा यो पार्कको नाम लेख्न पनि सक्नुहुनेछ साथीहरू तपाईँले। ल साथीहरू, हामी चाहिँ अब यो पार्क घुमघाम काम पनि सकिसकेको छ। एकछिन बसेर गफसफ गऱ्यौँ, त्यस पछाडि अब फोटोसोटो खिच्यौँ। अनि त्यस पछाडि अब हामी फेरि अब पानी पर्ला पर्ला जस्तो भइरहेको छ मौसम चाहिँ, त्यही भएर अब चिचिला पुग्नुपर्ने छ। यहाँबाट लगभग लगभग आधी घन्टा 25 मिनट जति लाग्छ होला चिचिला पुग्नलाई। अनि त्यही भएर अब बाटोमा पानीले पनि डिस्टर्ब गर्न सक्छ, त्यही भएर हामी चाहिँ अब ठाउँ राम्रो थियो, त्यही भएर अलिक बस्न मन चाहिँ थियो, तर पनि अब पानी डिस्टर्ब गर्छ भनेर हामी चाहिँ अब यहाँबाट लाग्दियौँ साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब छ्याङ्गुटी डाँडा आइपुग्यौँ। हाम्रो मोटरसाइकल चाहिँ अब त्यहाँनिर पार्क गरेर एकछिन छ्याङ्गुटी चाहिँ यो चाहिँ डाँडा एरिया हो, यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ साथीहरू। त्यही भएर हामी चाहिँ अब एकछिन डाँडामा बसेर भ्यू हेरेर मनोरञ्जन लिइदिउँ न त भन्ने हिसाबले छ्याङ्गुटी डाँडामा एकछिन बिसाउनको लागि आएको छौँ। म तपाईँहरूलाई चट्ट पहिला चाहिँ यो डाँडाबाट देख्ने भ्यू देखाउँछु ल साथीहरू। यो चाहिँ खाँदबारीबाट आउने रोड हो साथीहरू। यो चाहिँ छ्याङ्कुटी भन्छ यो यता उँधोको गाउँलाई चाहिँ। अनि यो जो जहाँ बसेर म भिडियो गरिरहेको छु त्यो चाहिँ छ्याङ्कुटी डाँडा हो। सनसेट पनि लगभग लगभग बवाल बवाल टाइपकै छ, तर कुहिरोले गर्दाखेरि अलि राम्रो देखिएको छैन। हामी छ्याङ्कुटीबाट अब ऊ त्यो तल खाँदबारी बजारबाट चाहिँ हामी यो रोडै रोड हुँदै चाहिँ यो छ्याङ्कुटी डाँडासम्म आइपुग्यौँ साथीहरू। यो यतापट्टिको भाग रमिते डाँडा हो।
यहाँबाट चाहिँ चिचिला गाउँपालिका र
यहाँबाट चाहिँ यस्तो बोबाल भ्यू देख्छ है साथीहरू।
दामी देख्छ।
जति पनि अब हामीले खुद हाम्रो आँखाले जति पनि यहाँको नेचुरल ब्युटी देख्न सक्यौँ त्यो त हाम्रो क्यामेराले अब कैद गर्न सक्दैन साथीहरू। तर अब क्यामेराले पनि अब कैद गर्न सक्ने जति चाहिँ मैले देखाएँ, तर साँच्चीकै भन्ने हो भने चाहिँ नेचुरल्ली यहीँबाट उभिएर हेर्दाखेरि चाहिँ यता आउँदोको भ्यू चाहिँ स्वर्गको टुक्रै जस्तो देख्छ साथीहरू। साँच्चीकै बवाल छ यहाँबाट। यो छ्याङ्कुटी डाँडाबाट यदि तपाईँहरू खाँदबारीदेखि चिचिलाको यात्रा गर्दै हुनुहुन्छ भने एकचोटि यहाँनिर गाडी अथवा बाइक बिसाएर यो छ्याङ्कुटी डाँडाबाट चाहिँ वरिपरिको भ्यूलाई चाहिँ हेर्नको लागि नछुटाउनु होला है त तपाईँहरूले पनि। ल साथीहरू, हामी एकछिन यहाँ बसेर वरिपरिको नजरिया हेर्नेछौँ, त्यस पछाडि जानेछौँ फेरि चिचिलातर्फ।
ल गाइस, हामी चाहिँ चिचिला आइसक्यौँ है। हाम्रो यात्रा चाहिँ चिचिलासम्मको थियो। मेरो चाहिँ अब साथीको चाहिँ अब बर्खेसम्म यहाँबाट जान्छ, बर्खे चाहिँ यहाँबाट जाने हो सर्कन दार्लामा चोकबाट। यता चाहिँ नुम हुँदै माथि गोला।